सम्पूर्णमा सर्वप्रथम त जय गोर्खा सबैलाई। म रोशन तामाङ, रोजगार समाचार 2.5 मा एकपल्ट फेरि हजुरहरूलाई न्यानो स्वागत जनाउँदै आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ अग्निवीर फिमेल भर्ती नोटिफिकेसन 2026। जो पनि 10 पढेको छोरी नानीहरू हुनुहुन्छ, यदि तपाईँ अग्निवीर भर्तीको लागि जान चाहनुहुन्छ भने यो नोटिफिकेसन तपाईँको लागि छ। ह्युमन मिलिट्री पुलिस यानि कि मिलिट्री पुलिसको एउटा शाखा हो जो चाहिँ फिमेल क्यान्डिडेटहरूको लागि छ। ह्युमन मिलिट्री पुलिसले यो नोटिफिकेसन जारी गरेको छ। अल इन्डिया कहीँबाट पनि तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। लास्ट डेट दिएको छ 1 अप्रेल 2026 सम्म तपाईँले अनलाइन अप्लाई गर्नु सक्नुहुनेछ। अब यो भेकेन्सीको लागि कस कसले अप्लाई गर्न सक्छ भन्दाखेरि अल इन्डिया कहीँबाट पनि तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। रेली भेन्यू यहाँ सेलेक्टेड जग्गाहरूमा दिएको छ, जहाँ गएर तपाईँले रेली अटेन्ड गर्नुपर्नेछ। अम्बाला, आइआरओ दिल्ली, लखनऊ, जबलपुर, जयपुर, जलन्धर, चेन्नई, दानापुर, कोलकाता, बेङ्गलोर, शिलङ अनि पुणेमा। नेम अफ the post छ तपाईँको अग्निवीर जनरल ड्युटी ह्युमन मिलिट्री पुलिसको लागि। रिक्रुटमेन्ट प्रोसिजर यानि कि सेलेक्सन प्रोसेस कस्तो प्रकारले हुन्छ भन्दाखेरि तपाईँको online computer based CE common entrance examination हुनेछ। त्यसको बादमा स्टेज 2 मा तपाईँको रिक्रुटमेन्ट रेली, जहाँ तपाईँको पिएफटी, मेडिकल अनि तपाईँको डकुमेन्टेसन हुनेछ। एक्जामिनेसन फीको कुरा गर्नु पर्दाखेरि 250 रुपियाँ सबै क्यान्डिडेटले दिन पर्नेछ। एजुकेसन क्वालिफिकेसनको कुरा गर्नु पर्दाखेरि 10 पास मिनिमम तपाईँको एग्रिगेटेड 45% तपाईँको हुन पर्यो र पर सब्जेक्ट तपाईँको 33% पासिङ मार्क्स हुन पर्यो। फिजिकल रिक्वायरमेन्टको कुरा गर्नु पर्दाखेरि हाइट तपाईँको 162 सेन्टिमिटर हुन पर्यो, यो सबैको लागि एक समान रहनेछ। वेटको कुरा गर्नु पर्दाखेरि प्रपोर्सनेट भन्नाको मतलब तपाईँको हाइट अनि एजको हिसाबले जो अथराइज वेट हुनेछ त्यो तपाईँको हुन पर्नेछ। एजको कुरा गर्नुपर्दा तपाईँको 17.5 देखि लिएर 22 इयर्स तपाईँको एज छ भने डेट अफ बर्थको हिसाबले तपाईँको 1 जुलाई 2005 देखि लिएर 1 जुलाई 2009 को बिचमा तपाईँको डेट अफ बर्थ पर्छ भने तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। फिजिकल फिटनेस टेस्ट तपाईँको जो पिएफटी हुनेछ त्यसमा के के हुनेछ भन्दाखेरि तपाईँको 1.6 किलोमिटर रन हुनेछ, जो चाहिँ दुई ग्रुपमा यहाँ डिभाइड गरेको छ। जसले चाहिँ 7 मिनट 30 सेकेन्डमा 1.6 किलोमिटर कभर गर्छ त्यो ग्रुप 1 हो। अनि जसले 7 मिनट 30 सेकेन्डदेखि लिएर 8 मिनटको बिचमा 1.6 किलोमिटर रन कभर गर्नेछ ग्रुप 2। लङ जम्प तपाईँको 10 फिट हुनेछ, बेसक तपाईँले चान्स पाउनुहुनेछ तर क्लियर गर्नुपर्नेछ। हाई जम्प तपाईँको 3 फिट, जो चाहिँ क्यान्डिडेटले क्लियर गर्नुपर्नेछ, बेसक तपाईँले चान्स पाउनुहुनेछ। त कुरा गरौँ अब हाम्रो क्षेत्रको नानीहरूले कहाँ गएर रेली अटेन्ड गर्न सक्छ त भन्नको मतलब जो बङ्गाल अनि सिक्किमको नानीहरू छ त त्यसको लागि पनि नोटिफिकेसन रिलिज भइसकेको छ। एकपल्ट हामी नोटिफिकेसन चेक गर्नेछौँ। त यहाँ तपाईँले देख्न सक्नुहुँदैछ, यो छ तपाईँको डिटेल नोटिफिकेसन जो चाहिँ जेडआरओ कोलकाताले रिलिज गर्नुभएको छ। अब कसको लागि रिलिज गर्नुभएको छ त भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुँदैछ, application invited from domiciles of district of West Bengal, यानि कि all district of West Bengal, Sikkim अनि उडिसाको जति पनि क्यान्डिडेटहरू छ, जो पनि ह्युमन मिलिट्री पुलिसको लागि भर्ती रेली अटेन्ड गर्न चाहनुहुन्छ तपाईँले भर्न सक्नुहुनेछ। तपाईँले इन्डियन आर्मीको अफिसियल वेबसाइट भिजिट गर्नुपर्नेछ। तपाईँ डाइरेक्ट इन्डियन आर्मीको अथराइज वेबसाइटमा रिडाइरेक्टेड हुन सक्नुहुन्छ। त्यहाँ तपाईँले अप्सन भेट्नुहुनेछ अग्निवीरको, त्यहाँ तपाईँले क्लिक गर्नुहोस् र आफ्नो जेडआरओ चुन्नुहोस् र तपाईँको सम्पूर्ण डिटेलहरू भरेर तपाईँले फर्म भर्न सक्नुहुनेछ। तर सर्वप्रथम तपाईँले रेजिस्ट्रेसनको कारवाही गर्न पर्नेछ है त। यहाँ तपाईँले देख्न सक्नुहुँदैछ, यदि तपाईँलाई अझै जानकारी चाहिन्छ भने, डिटेलमा जानकारी चाहिन्छ भने नजदिकको एआरओ, आर्मी रिक्रुटमेन्ट अफिस भन्नको लागि पहाडको लागि तपाईँले जिआरडीमा गएर सोधपुछ गर्नु पर्यो र मधेस हो भने तपाईँले एआरओ सिलगढीमा तपाईँले सोधपुछ गर्नु सक्नुहुनेछ। सिक्किमको नानीहरूले पनि सिलगढी जेड एआरओमा सोद्धा पनि भयो, माथि जिआरडीमा गएर सोद्धा पनि भयो। त्यो तपाईँको आफ्नो सुविधाको हिसाबले तपाईँले चुन्नु सक्नुहुनेछ है त। 13 फेब्रुअरीबाट 1 अप्रेल 2026 सम्म तपाईँले अनलाइन एप्लिकेसन फर्म भर्न सक्नुहुनेछ है। अहिले प्रोग्रेसमा चलिरहेको छ। तपाईँको अनलाइन इक्जामिनेसन जो सिई छ तपाईँको 1 जुन 2026 देखि लिएर 15 जुन 2026 को बिचमा हुनेछ। त यहाँ तपाईँले देख्न सक्नुहुँदैछ एलिजिबिलिटी क्राइटेरिया, जो कि मैले सुरुमा तपाईँहरूसँग डिस्कस गरेको छु यही भिडियोमा। फेरि एकपल्ट तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। अग्निवीर जनरल ड्युटी ह्युमन मिलिट्री पुलिसको लागि छ। 17.5 भन्नको मतलब 17.5 सालदेखि लिएर 22 साल तपाईँको एज छ भने अप्लाई गर्नु सक्नुहुन्छ। 10 पास, तपाईँको एग्रिगेटेड 45 र पर सब्जेक्ट 33% तपाईँको एग्रिगेटेड मार्क्स हुनु पर्यो। त यहाँ तपाईँले देख्न सक्नुहुँदैछ स्पेसल फिजिकल स्ट्यान्डर्ड है, candidate belonging to the following region, यानि कि ती क्षेत्रको नानीहरू जसले 4 सेन्टिमिटर हाइट रिल्याक्सेसन पाउनेछ। भन्नको मतलब 158 सेन्टिमिटर तपाईँको हाइट छ, तपाईँले पनि अप्लाई गर्नु सक्नुहुनेछ। अब कुन क्षेत्रको भन्दा नर्थ इस्ट रिजनको तपाईँको सिक्किम, नागाल्यान्ड, अरुणाचल प्रदेश, मणिपुर, त्रिपुरा, मिजोराम, मेघालय, आसाम, कालिम्पोङ अनि दार्जिलिङ डिस्ट्रिक्टको जति पनि नानीहरू छ उहाँहरूले 4 सेन्टिमिटर हाइटमा रिल्याक्सेसन पाउनुहुनेछ। साथै गोर्खासहरू छ, अन्य कुनै क्षेत्रको, गढवालीहरू छ, लद्दाखीहरू छ, tribal of recognized tribal area, भारतमा धेरै ट्राइबल एरियाहरू छ, ती क्षेत्रको नानीहरूले पनि हाइटमा 4 सेन्टिमिटरको रिल्याक्सेसन पाउनेछ। यो एकदमै महत्त्वपूर्णको डिटेल्स हो। जो भी छोरी नानीहरू छ जसले मिलिट्री पुलिसमा भर्ती हुन चाहनुहुन्छ, त यो चिजलाई तपाईँले ध्यानमा राख्नुपर्नेछ र तपाईँलाई थाहा पनि हुनुपर्नेछ है त। त आजको यस भिडियोमा हामीले Indian Army Women Military Police भर्ती नोटिफिकेसनलाई लिएर केही चर्चा परिचर्चा गऱ्यौँ। यदि तपाईँलाई आजको यो भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर अनि जो च्यानल छ त्यसलाई सब्सक्राइब गरिदिनु होला। अनलाइन अप्लाई गर्नका लागि डाइरेक्ट लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पनि पाउनु सक्नुहुनेछ। आजको लागि यति नै। नेक्स्ट भिडियो फेरि नयाँ नोटिफिकेसन लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।